ओके ल, welcome सबैजनालाई। आज हामी जाकोपानेको दोस्रो दिनमा छौँ, सेकेन्ड डे, सेकेन्ड कि थर्ड भन्ने, फर्स्ट दिन आइयो, सेकेन्ड दिन हिजो भनेको मोर्स्की ओको गइयो र आज हामी केबल कार राइडमा छौँ। कुज्निचे भन्ने ठाउँमा छौँ। यो चाहिँ केबल कार स्टेसन हो होइन। अनि यहाँदेखि हामी माथि कहाँ जान्छौँ भन्दा कास्पोजे भेज कि समथिङ के छ है, त्यो नाम अलिकति गाह्रो छ प्रोनाउन्सिएसनको लागि। अनि हेरिहालौँ है, कास्प्रोवे भेर्च, कास्प्रोवे भेर्च। यो ठाउँको नाम अप्ठ्यारो छ। डिस्क्रिप्सनमा सबै डिटेल हुन्छ, हामी के कसरी आइयो भने त्यो सबै डिटेल फाइल नै हामीले तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, आवश्यक परेमा गएर हेर्न सक्नुहुन्छ। यो ठाउँमा छौँ, यहाँदेखि माथि जान्छौँ। माथि गइसकेपछि त्यो माथि जाने भनेको पोल्यान्ड र स्लोभाकियाको बोर्डर पोइन्ट हो। हामी त्यहाँसम्म पुग्छौँ र त्यहाँ पुगिसकेपछि त्यहाँदेखि फर्किने बेलामा चाहिँ हामी ट्रेक गरेरै तलसम्म फर्किने प्लान गरेका छौँ। सो जाँदा अलिकति उकालो हुन्छ, गाह्रो, हिजो हामी हिँडिसकेका छ धेरै। सो त्यही भएको हुनाले फर्किने बेलामा चाहिँ अलिकति ओह्रालो पनि पर्छ, सजिलो पनि होला, बिस्तारै रेस्ट गर्दै फर्किन पाइन्छ भन्ने हिसाबले चाहिँ हामी त्यहाँदेखि तल फर्किँदैछौँ। अब हामी जान्छौँ भित्र, के कस्तो छ सर देखाउँछौँ है। यहाँ चाहिँ म्याप राखिदिएको रहेछ कता के के भनेर। लु अब हाम्रो चाहिँ ढिला हुन्छ, ढिला नगरौँ। कतिको छ? 9:25 भएछ, ए 8 9 भन्नुहोस्, 8:50को हो, 8:24 भएछ। के छ घोडा? ए
ठिक छ हजुर भन्ला नि।
तल रेस्टुरेन्ट पनि रहेछ, यता मार्केटहरू पनि रहेछ। यो भयो कुज्निचे कास्प्रोवे भेर्च होइन। यो चाहिँ केबल कार स्टेसन। अनि एउटा टिप्स, केबल कारको लागि टिकट चाहिँ पहिले अनलाइनमै लिएको राम्रो। हामीले चाहिँ अलरेडी अनलाइनमा लिइसकेका छौँ, त्यो भइसकेपछि लाइन बस्नु पर्दैन। र सेकेन्ड टिप भनेको जहिले पनि अर्ली मर्निङ उठेर चाहिँ जानुपर्ने रहेछ, जसले गर्दा पानीदेखि अलिकति भए पनि बचिन्छ। पानी चाहिँ प्रायः पर्ने खालको रहेछ। हिजो मजाले भिजियो, फर्किने बेलामा, जाने बेलामा त 1 घन्टा जति परेको थियो, बस्यो, वेट गरेर गइयो। अनि फर्किने बेलामा त यति मजाले पानी पऱ्यो कि 2-2.5 घन्टासम्म पानीमा भिज्दै हिँड्यो हो। तर हामीले प्लास्टिक लगाएको थियौँ अलरेडी, पानी पर्न सक्छ भनेर, सो प्लास्टिक लगाएर झऱ्यौँ। तर पनि जुत्ता चाहिँ फुल्ली पुरै मजाले भिज्यो। अनि भिज्दै भिज्दै फर्कियो। त्यो भएको हुनाले प्लास्टिक पनि राख्न नबिर्सिनु होला। अनि अब यसरी यदि अनलाइन टिकट लिएन भने लाइन बस्नुपर्ने हुन्छ होइन, जसले गर्दा ढिलो हुन्छ। आफूले चाहेको टाइममा जान पाइयो अनलाइन टिकट लिइसके पछाडि। यहाँनिर फोटो बुथ पनि रहेछ, रेस्टुरेन्टहरू अरू पनि छ। यी केबल कार यसरी माथिदेखि तल आउँदैछ। यसमै चढ्ने हो नि त। हामी चाहिँ इन्ट्री पोइन्टमा छौँ, टिकट निकाल्नु पर्यो। टिकट निकाल्छौँ। त नेट चलेन, खुलेन क्या सायद।
भाउजू हेर्नु, हाई गरेको रे, बन्द छ।
रेकर्ड छ।
रेकर्ड छ र? छैन। ओके, 329 बन्द।
कहाँ?
माथि।
चलिरहेछ नि।
ए चलिरहेको रहेछ ल।
टिकट लिइसकिसकेपछि पनि यसरी माथि फेरि इन्ट्री हुने पोइन्टमा लाइन हुँदो रहेछ। अनि हामीले कुर्दैछौँ, हाम्रो चाहिँ 8:50मा हो, अहिले 8:28 भएको छ। सो 20 मिनट अर्ली आउनु भनेको थियो, त्यसैले ठिकै छ। हेरौँ के कसो हुन्छ।
तिमी अगाडि यार, एक एकवटा गर्नुपर्ने छ, जाऊ तिमी अगाडि।
ओके। जाऊ के तिमी?
एउटा।
यति उति भन्ने हुँदैन। अहिले त भरि नै हाल्छ, अर्को आए पनि उहीँ जाउँ। टन्नै हुँदो रहेछ त यहाँ त। पाइला जस्तो लागेन। छेउछेउमा बसौँ न। यहाँ त त्यस्तो हुने रहेछ नि पाइलट। यसरी तिनजना मान्छे पनि बस्दो रहेछ यहाँको केबल कारमा त यार, भित्रै चलाउनको लागि। सही हो नि, मजाले हेर्नु त। ओ हिँड्यो है, हिँड्यो हिँड्यो। एउटा सानो बस जतिको मान्छे छ यार।
त्यही भएर किन धेरै।
सँगसँगै यहाँको प्लस पोइन्ट भनेको केबल कारमा हिँड्दै गर्दा अनि यसको यो हामी कुन ठाउँमा छौँ, यो चिजको महत्त्व के, माथि कहाँ जाने, सबै यो इन्फर्मेसनहरू दिइरहेको छ क्या स्पिकरको थ्रु। त्यो चाहिँ प्लस पोइन्ट लाग्यो।
Po prawej, nieco ukryte w drzewach, zobaczycie zabudowania klasztoru sióstr Albertynek z kaplicy i pustelni założyciela zgromadzenia brata Alberta. Kanonizacji brata Alberta dokonano.
ओ ल, फाइनल डेस्टिनेसनमा आइयो होइन त।
खानेकुरा हो।
पहिले टोइलेट जाऊँ, टोइलेट हेरौँ अब यहाँ होला नि भित्र। ल हामी चाहिँ आइयो कास्प्रोवे भियर्स 1987, लगभग 2000 मिटरको हाइटमा रहेछौँ हामी। भित्र खाजा खाने ठाउँ पनि रहेछ, टोइलेट बाथरुम छ होला, हेरौँ न झन्।
टोइलेटभित्र थिएन र? यहाँ होइन,
अनि यो चाहिँ बाहिर केबल कार स्टेसनको बाहिरपट्टि भयो, सट्ट बस्ने भ्यू हेर्ने ठाउँ। वाउ, अनि त्यो पनि रहेछ नि त यहाँ त, यो पनि रहेछ नि, के भन्छ यसलाई?
बस टोइलेट जानु पर्छ क्या।
ओके, त्यहाँनिर भ्यू पोइन्ट रहेछ माथि। ल हामी चाहिँ अहिले तलदेखि 8:50मा चढेका थियौँ। अनि यहाँ कास्प्रोवे भियर्सको माथि टपमा चाहिँ हामी आधा घन्टा जस्तोमा आइपुग्यो क्यारे। अहिले 9 बज्यो, हामी अगाडि नै आएको हो 8:45। तर होइन, लाग्यो एकछिन त, 40 मिनट जति लाग्यो क्यारे। अनि यहाँ आइसकेपछि राम्रो भ्यू देखिन्छ। अनि चाहिँ खाजा नास्ता केही गर्नु पऱ्यो भने त्यहाँनिर पाउने रहेछ। अब हामी यहाँदेखि फर्कनको लागि, रिटर्नको लागि अब हाम्रो ट्रेकिङ यात्रा सुरु हुन्छ। यहीँसम्म आउनेहरूको लागि माथिपट्टि भ्यू पोइन्ट पनि छ, त्यहाँ गएर अझ राम्रोसँग भ्यू हेर्न मिल्छ। तर हामी यहाँदेखि फर्किन्छौँ। अब यहाँनिर दुईवटा बाटो रहेछ, एउटा तल एउटा माथि। माथि चाहिँ भ्यू हेर्नलाई जाने होला, त्यहाँसम्म जान्छौँ। भ्यू हेर्नुपर्छ मजाले, तर सही छ होइन। अनि यहाँको टेम्परेचर अहिले 13-14 डिग्री छ। त्यो भएको हुनाले विन्ड प्रुफ वाटरप्रुफ ज्याकेट चाहिँ लगाउनु पर्छ, होइन भने त चिसोले फेरि खाइहाल्छ। यो चाहिँ यहाँ नजिकैको, यता चाहिँ भिरालो जमिन छ सट्ट है, उहाँ हिँडिरहेछन्, क्या दामी के। अनि यता चाहिँ उ साइड हो के अरे, यता पोल्यान्ड होला, यता स्लोभाकिया हो जस्तो लाग्छ। यो चाहिँ ठ्याक्क बोर्डरमा पर्छ। यताबाट चाहिँ स्लोभाकिया साइड जाने हो। सही छ यार, दामी। ए फोटो खिच्नु पर्यो नि, कहाँ खिच्ने हो अब? धेरै धेरै भुल्न चाहिँ हुँदैन।
जति पनि खिचाएरै जाऊँ।
हामी कता जाने हो, बाटो लागिहाल्नुपर्छ। टक टक खिची खिची खिच्ने अनि हिँडिहाल्ने।
किची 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 हिँडिहाल्ने।
पानी पर्नलाई ऊ बादल मडारिन थालिसक्यो। यहाँदेखि हेरौँ कता जाने रहेछ ऊ। हालागेसिने छोबा, हामी चाहिँ त्यता जाने हो। 55 मिनट रहेछ यहाँदेखि,
हामी कुन जाने हो?
पहेँलोवाला।
यो त
अनि अरू अरू ट्रेल पनि छ, 1 2 3वटा ट्रेल रहेछ त्यही डिरेक्सनमा। हामीले चाहिँ एउटा जाने हो, हालागेसिनिचोबा भन्नेमा, त्यता जान्छौँ। 55 मिनट भनेको छ। अनि अरूमा चाहिँ 2 घन्टा अर्को 30 मिनटको रहेछ।
हामी तल्लो बाटो जाने रहेछ त,
तल्लो बाटो जाने हो,
उता त माथि गइसक्यो त।
हेर्न गयो होला नि।
अनि त्यो भनिसकेपछि हामी यो बाटो जान्छौँ। यहाँनिर दुईवटा बाटो छ, एउटा माथि जाने एउटा तल। माथि जाने चाहिँ स्पिनिचा जाने बाटो भयो, यो चाहिँ हामी तल जाने बाटो भयो। ल अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ तलको लागि। अब यो पाखो हुँदै हुँदै हामी यो पाखाको छेउछेउ जान्छ। ट्रेल अलिकति सजिलो, अफ रोड हो तर सजिलो छ, तर दामी छ क्या भ्यू, यस्तो दामी छ, सही छ। अब यसलाई शब्दमा उतार्न चाहिँ गाह्रो छ होइन, तर जति यहाँ आएर हेर्दाखेरि जुन भाइब आउँछ, आनन्द जुन आउँछ, त्यसलाई चाहिँ एक्सप्रेस गर्ने वर्ड चाहिँ अलिकति कमै छ क्या, सही छ क्या।
सिकाइदिएन आफ्नो मोटर।
छोटो फुलहरू पनि छ यस्तो होइन भित्तामा। यो हो भ्यू, यहाँ छौँ, बाटो भयो, ट्रेल भयो होइन, सही छ।
हालो गर्नु पर्दैन।
अनि भेटियो हो मृगको जाति के भन्छ त्यो, हरिण हो कि मृग हो कि के हो, सिंहवाला छ, त्यो पनि भेटियो हौ। सही हो।
चढ्नु त लास्ट टाइम लाग्छ होला है।
जस्तै लाग्यो
हिजो हामी उता चढे जस्तो।
हिजोको भन्दा जस्तै हो।
जस्तै हो हिजोको जस्तो।
गाह्रो त अझ त्योभन्दा डेन्जर यो। हिजोको त दुई खुर्किरहेको चाहिँ गाह्रो थियो।
होइन, गाह्रो त छैन यो खुड्किलाहरू, तर लामो ठाडै छ क्या।
ऊ त्यहाँ पर चाहिँ ताल रहेछ एउटा, दामी।
कसैले हेर्दैन तिम्रो भिडियो तालसम्म पुग्न दिने। माथि माथि हेर्छ नि।
घाम लागे घाम लागे, अघिसम्म बादलले माथिबाट क्या दामी भ्यू देखिन्थ्यो, बादलले गर्दा खिच्न दिएन नि राम्रोसँग। यो दामी ल्यान्डस्केप छ यहाँनिर। अनि यो गोर्खिनीवाला छ, के भन्छ यसलाई नाम थाहा भएन। छट्ट ग्रिनरी, यो बाटो, पारी ताल, यता ठाडै उकालो।
कोही आउनु।
झन् ठाडै ओह्रालो रहेछ।
ल अहिले चाहिँ हामी अलि राम्रो ठाउँमा आइसकेका छौँ। यहाँनिर यता त्यो ट्रली टाइपको छ, तिनीहरूको स्टेसन त्यहाँ तल रहेछ। त्यहाँदेखि माथि अघि हामी केबल कारदेखि निस्केको माथि हो होइन, त्यहाँ गयो। त्यो केबल कारको बाटो हुँदै त्यो धुरी धुरी हुँदै हामी यो बाटो यहाँ तलसम्म आइयो। अनि भ्यू चाहिँ दामी छ क्या, बसिराख्नु टाइपको छ। अनि त्यहाँनिर ताल छ, अनि ऊ त्यहाँनिर फेरि अर्को ताल रहेछ, तालहरू चाहिँ बिचबिचमा रहेछ। अनि भ्याली टाइपको छ यहाँनिर ल्यान्डस्केप। माथिबाट आएर यहाँनिर हल्का अब त्यहाँ तलदेखि चाहिँ त्यो जुन स्टेसन छ त्यहाँदेखि चाहिँ तेर्सो सुरु हुने रहेछ हल्का, त्यहाँसम्म चाहिँ अब गइन्छ। यहाँदेखि भ्यू हेर्न चाहिँ दामी छ क्या।
देख्नुपर्छ अनि
यस्तो।
ल अब चाहिँ हामी लगभग फेरि आउनु लाग्यो।
मजा आउँछ नि यो झर्दै हिँड्नु झन्। यो त बिस्तारै हिँड्छ, यो त मेन त्यही भ्यूकै लागि होला।
हजुर।
Żeby nikomu nie przeszkadzać,
बाहिरबाट हिँड्नु चाहिँ सजिलो हो, यसरी खुट्टा काम छ हो। यहाँबाट चाहिँ त्यहाँ जाउँ।
कति बजी निस्केको हामी माथिबाट? यिनीहरू चाहिँ ट्रेन चढेर माथि जाने होला नि? के अर्को ट्रेन होला?
कि त्यहाँ चढ्न गएको हुन् कि अर्को बाटो हो?
अब चाहिँ 20 मिनटमा हामी त्यो राम्रो घर अनि त्यो
ल त्यहाँदेखि तल झर्दा हाला समथिङ के भन्ने छ त्यो ठाउँमा चाहिँ त्यहाँ रेस्टुरेन्ट पनि छ, खाजासाजा खाने ठाउँ। अनि खाजासाजा खाइवरी अब हामी कुजनिचेतर्फ लाग्दैछौँ। कुजनिचे भनेको बिहान हामी केबल कार चढेको ठाउँ। यहाँनिर हामीले ब्रेक लिएर यसो खाजा कफी खाजा त हामी आफै लिएका थियौँ, त्यही खायौँ। अनि अब कुजनिचेतर्फको यात्रा हाम्रो सुरु हुन्छ।
स्टुडेन्टको ग्रुप होला।
Tylko się odeprę z tego.
A ja nie, a Ej, czy wy też chcecie mieć?
सही छ यार।
Dla pracowników, a tam jest O Jezu. Mama, my wiemy, że nie.
सही छ यार। कति राम्रो घाँस के यो। नाइजु दाइ, यहाँ फोटो खिच्नु पऱ्यो नि अनि यति राम्रो भ्यू छ यहाँनिरबाट। गएपछि त गइगयो त, अब आउँदैन यो। हेर्दा हेर्दै आज पनि पानी पर्यो। त्यस्तो ठुलो पानी त परेको छैन, सानो सानो पानी परेको छ। बाटो चाहिँ माथि ढुङ्गावाला थियो, यता चाहिँ फुल्ली रहेछ र बाटो छ। तर त्यो ढुङ्गामा भन्दा यस्तै बाटोमा सजिलो हुँदो रहेछ हिँड्न चाहिँ। त्यो छपनीहरू भयो भने खै अलिक खुट्टा काम्दो रहेछ त्यस्तोमा। पानी परिरहेछ, तल पुरै कुहिरो लागिरहेछ, केही देखिरहेको छैन हो। नत्र तल भ्याली हो क्या, यताको बाटो भ्याली पुग्ने हो। अघि एक ठाउँमा थियो फुल भ्याली त थिएन, भ्याली जस्तै। अनि यताबाट पनि भ्यालीको बाटो हुँदै जाने हो। अनि मान्छेहरू त टन्नै छ, जति पनि हुँदो रहेछन्। आजभोलि